हाम्रो समाज कसरी चलिरहेछ भन्दा एउटाले अर्कोलाई सहयोग गर्ने, अनि किन सहयोग गर्ने भन्दाखेरि बदलामा पैसा लिने। अब यसलाई चाहिँ हामी यो पैसा लिएर सेवा गरियो भने त्यो बिजनेस भयो, पैसा नलिकन सेवा गरियो भने त्यो समाज सेवा भयो, त्यति नै फरक छ। अदरवाइज सबै बिजनेस भनेको त समाज सेवा नै हो नि, होइन र? किसानले चामल उत्पादन गरेर अनि त्यो चामललाई ल्याएर पसलमा साउजीले बेचिरहेछ भने चाहिँ किसानले पनि सेवा गरिरहेछ, वस्तु उत्पादन गरिरहेछ। यो पसलेले पनि पसल रुँगेर तपाईँलाई चाहिएको बेलामा चामल दिइरहेछ भने चाहिँ अब यदि यो के भन्छ किसानले पनि चामलको बदलामा पैसा नलिएको भए, पसलेले पनि चामलको बदलामा पैसा नलिएको भए यो के हुन्थ्यो? यो समाज सेवा हुन्थ्यो। तर बदलामा उसले पैसा लिएपछि त्यही काम अब समाजसेवा नभएर बिजनेस भयो के। त्यही भएर बिजनेसको मेन अब्जेक्टिभ भनेको जनतालाई सजिलो बनाइदिने, तपाईँ हामी मिलेर तपाईँ हामीलाई नै सहयोग गर्ने र त्यो सहयोग गरे बापतको मेरो भ्यालु यति हो भनेर तोकेर भ्यालु लिने। जस्तो हामीले यो सेट ट्रेनिङ जुन चलाइरहेछौँ, अब अरू साथीहरूले यही सेम ट्रेनिङ 5,000 10,000 अब उहाँहरूको अब कति भ्यालुएसन छ त्यो अनुसारले उहाँहरूले भ्यालु तोकेर के गरिरहनु भएको छ, ट्रेनिङ गराइरहनु भएको छ। अब हामीले चाहिँ यही ट्रेनिङ फ्रीमा गराइरहेछौँ। आखिरमा कुरा त एउटै हो, पढ्ने कुराहरू त कन्टेन्ट त एउटै हो, होइन? त्यही भएर समाज भन्ने चिज जहिले पनि एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्ने चिज हो। र जन्मजात मान्छे स्वार्थ हुन्छ, स्वार्थी हुन्छ भनेपछि सेवा मान्छेले निस्वार्थ भावनामा जनरली गर्दैन, एकाधले गर्ला तर कसैले पनि निस्वार्थ भावनामा सेवा गर्दैन। त्यो सेवाको बदलामा उसले पैसा चाहन्छ है, यसरी चल्या हुन्छ। र एक आपसमा सहयोग गर्नलाई सजिलो होस् भनेर सरकारले चाहिँ ल यो चाहिँ भ्यालुएबल छ है भनेर एउटा कागज छापिदिएको हुन्छ, त्यही कागजलाई हामी पैसा भन्छौँ। र यो पैसा भ्यालुएबल किन भयो भन्दा यो कागजलाई चाहिँ राष्ट्र ब्याङ्कले यो भ्यालुएबल छ है भनेर ग्यारेन्टी दिएको छ क्या, सरकारले ग्यारेन्टी दिएको छ। नत्र यत्रै साइजको तपाईँले एउटा कागज काटेर 1000 रुपियाँ लेखेर पसलेलाई दियो भने त सबै कागज भ्यालुएबल हुने हो भने त यो यत्रै साइजको 1000 रुपियाँको कागजमा तपाईँले 1000 रुपियाँ लिएर पसलेलाई दिनुभयो भने त्यसले 1000 रुपियाँ बराबरको सामान दिँदैन नि त। कुनै पनि कागज कहिले भ्यालुएबल हुन्छ भन्दा त्यो कागजको पछाडि राष्ट्र ब्याङ्कले ब्याकअप गरे हुनुपर्छ र राष्ट्र ब्याङ्कको पछाडि सरकारले ब्याकअप गरे हुनुपर्छ। सरकारले नै यो भ्यालुएबल छ भनेर हामीले विश्वास गऱ्यौँ। त्यही भएर पैसा भन्ने चिज विश्वास हो। अदरवाइज जुन दिन यो कागजमाबाट तपाईँको विश्वास हट्छ अथवा जुन दिन सरकारले यो कागजलाई अब पैसा होइन है भनिदिन्छ, इन्डियामा जस्तै गरी नोटबन्दी हुन्छ, त्यो बेलामा यो 1000 रुपियाँको नोट अब कागजको खोस्टा मात्र हुन्छ। त्यही भएर हामीले यो कागजमा विश्वास गर्छौँ र यसलाई भ्यालुएबल मान्छौँ र यसकै आधारमा जति पनि देशमा उत्पादन हुन्छ त्यो उत्पादन हुने चिज हामी एक आपसमा सटही गर्छौँ। पहिला यो कागजको नोट नहुँदाखेरि हामी बार्टर सिस्टम गर्थ्यौँ नि त। बार्टर सिस्टम भनेको मतलब धानको बदलामा चामल, चामलको बदलामा कोदो साट्ने, वस्तुसँग वस्तु नै साट्ने, वस्तु विनिमय बजार भन्छ नि बार्टर सिस्टम। अनि बार्टर सिस्टम झन्झटिलो हुन्छ, गाह्रो हुन्छ। मलाई चामल किन्न जानु पर्यो भने मकै बोकेर जानुपर्छ, बजारमा जाँदाखेरि पनि सामान बोकेर जाउँ, आउँदा पनि बोकेर आऊ। त्योभन्दा बरु सबै बजारमा हुने सामानको चाहिँ एउटा कुनै चिजसँग भ्यालु रिलेट गरौँ भन्दाखेरि सबभन्दा सुरुमा त कागजको नोट आएको थिएन, सुरु सुरुमा चाहिँ यो सुनका सिक्काहरू, चाँदीका सिक्काहरू आएको थियो है। सुनलाई चाहिँ भ्यालुएबल मानेको थियो। आजको मितिमा सुन, आजको मितिसम्म पनि सुनलाई नै युनिभर्सल करेन्सी मान्छ क्या, डलर पनि होइन है। इन्टरनेसनल करेन्सी भनेको, रियल इन्टरनेसनल करेन्सी भनेको आजको मितिमा पनि गोल्डै हो है। गोल्ड भनेको जुनसुकै कन्ट्रीले एक्सेप्ट गर्छ, डलर बरु एक्सेप्ट नगर्न सक्छ तर गोल्ड जुनसुकै कन्ट्रीले नै एक्सेप्ट गर्छ। र रियल इन्टरनेसनल करेन्सी भनेको गोल्ड हो। किन भन्दा बार्टर सिस्टममा वस्तुलाई कुनै न कुनै चिजसँग कनेक्ट गरेर भ्यालुएबल बनाइएको थियो। अदरवाइज भ्यालुएबल सुन पनि होइन। भ्यालुएबल भनेको तपाईँ हामीले उत्पादन गर्ने वस्तु तथा सेवा नै भ्यालुएबल हो। मलाई मेरो जीवनमा चाहिएको चामल हो भात खानलाई, मलाई जीवनमा खानलाई कागजको नोट चाहिएको पनि होइन, खानलाई सुनको सिक्का पनि चाहिएको होइन। मलाई न कागजको नोटले म खान पाउँछु, न कागजको नोटको मैले घर बनाउन सक्छु, न कागजको नोटको मैले लुगा लाउन सक्छु। मेरो बेसिक निड कुनै पनि कागजको नोटले फुलफिल गर्दैन, मेरो बेसिक निड कुनै पनि सुनको ढिक्काले पनि पुरा गर्दैन। तर यसको बदलामा मलाई चाहिने बेसिक निडहरू आउँछ, जनताले मलाई सेवा गर्छ, अरू मान्छेले मलाई वस्तु तथा सेवा दिन्छ भनेर यो कागजको नोटलाई भ्यालुएबल सबैले मानिरहेछ र तपाईँ हामी पनि मान्छौँ। र यसले चल्ने बजार जति सबैले हामी देशको अर्थतन्त्र भन्छौँ र यो कागजको नोट भनेको अर्थतन्त्र हो।
भनेपछि यो कागजको नोटले चल्ने फेरि अरू सानसानो बजारहरू पनि हुन्छ। अर्थतन्त्र त सबैभन्दा ठुलो बजार भयो, अनि त्यो अर्थतन्त्रभित्र पनि अरू बजार हुन्छ। अर्थतन्त्रभित्र सागको मात्र कारोबार गर्नलाई बनेको कालीमाटी तरकारी बजार, लत्ता कपडाको मात्रलाई भनेर फेरि तपाईँको न्यु रोडको कपडा पसल, अनि सुन चाँदीको लागि मात्र भनेर कमोडिटी मार्केट, सुन चाँदीको बजार। तर त्यहाँ सबै ठाउँमा यो कागजको नोटलाई नै भ्यालुएबल मान्ने हो, किन हाम्रो देशले नै यो कागजलाई भ्यालुएबल छ मान भनिदिएको छ, होइन। यसरी अर्थतन्त्र चलिरहेको हुन्छ र अर्थतन्त्रभित्र धेरै बजारहरू हुन्छ। त्यसमध्येको एउटा बजार चाहिँ सेयर बजार हो र सेयर बजार कहिले पनि अर्थतन्त्रभन्दा ठुलो हुन सक्दैन। सबै बजारहरू अर्थतन्त्रभन्दा सानै हुन्छ र देशमा चल्ने सबै वित्तीय बजारको सम टोटल भनेकै हाम्रो अर्थतन्त्र हो भनेर बुझ्दा फरक पर्दैन।